ल, आजको डिस्कसन सुरु गरौँ। हामी फाइनेन्सियल म्यानेजमेन्टको च्याप्टर नम्बर 5 एसेट्स भ्यालुएसनवाला च्याप्टर डिस्कस गरिरहेको थियौँ र एसेट्स भ्यालुएसनभित्र पनि बोन्ड भ्यालुएसनको पार्ट डिस्कस गरिरहेको हो। र लास्ट क्लासमा बुकबाट केही न्युमेरिकल क्वेसन मैले डिस्कस गराइदिएको थिएँ र आजबाट चाहिँ क्वेसन ब्याङ्कको क्वेसनहरू डिस्कसन गर्छौँ है। र आजको डिस्कसन 2080 क्वेसन नम्बर 15बाट गराउँछु। सबैजनाले क्वेसन ब्याङ्क पल्टाउने र 2080 क्वेसन नम्बर 15 चाहिँ हेर्ने है। क्वेसनले के भनिरहेको छ ध्यान दिउँ, केही पनि गाह्रो छैन क्या। हेर त, suppose Bagmati Textile Company sold an issue of the bonds with a 10 year maturity भनेर दिएको छ। त्यहाँनिर 10 इयर मेच्युरिटी भनेर क्वेसनले क्लियरली भनेकै छ। त्यसो भए यो मेच्युरिटी भनेर लेखिहाल्ने। मेच्युरिटीलाई डिनोट गर्दाखेरि यानले डिनोट गर्नुपर्छ र मेच्युरिटीको मतलब हुन्छ कम्पनी र इन्भेस्टरको बिचमा कति वर्षको लागि एग्रिमेन्ट भइरहेको छ, त्यसलाई चाहिँ हामी मेच्युरिटी भनेर भन्छौँ। अनि रुपिज 1000 पार भ्यालु भनेर दिएको छ। यो पार भ्यालु क्वेसनले नदिएको भए पनि आफैले बुझेको हुनुपर्छ, पार भ्यालु जहिले पनि 1000 हुन्छ है भनेर। M is equal to rupees 1000 भनेर क्वेसनले प्रोभाइड गरेको छ। यहाँ 1000 नोट डाउन गर्ने। एन्ड then अर्कोमा 10% कुपन रेट भनेर क्वेसनले प्रोभाइड गर्यो। त्यो कुपन रेट भनेरै क्वेसनले भनेको छ, यसलाई कुपन रेट भनेर लेख्ने हो र यसलाई डिनोट गर्दाखेरि सीले डिनोट गर्नु पर्यो। C is equal to 10% भनेर दियो। एन्ड then अर्कोमा फेरि हेर त, एन्ड एनुअल इन्ट्रेस्ट रेट्स भनेर दिएको छ, एनुअल इन्ट्रेस्ट पेमेन्ट्स भनेर दिएको छ। यहाँनिर पछाडि एनुअल भनेर लेखिराख्ने है। त्यहाँनिर सेमी एनुअल कुपन भनेको हुनसक्छ। सेमी एनुअल भन्यो भने कुपन रेटको पछाडि यसरी सेमी एनुअल भनेर नोट डाउन गरेको हुनुपर्छ। अब त्यसो भए ए नम्बरको क्वेसनमा हेर त, क्वेसनले के भन्दैछ, if the investors required rate of return on such bond is 12% भनेर दिएको छ। रिक्वायर्ड रेट अफ रिटर्न भनेर भनेको छ क्या है। त्यसो भए आरआरआर मैले सर्टकट लेखिदिएँ, यसरी सर्टकट चाहिँ लेख्न पाइँदैन, पुराका पुरा लेख्ने है। रिक्वायर्ड रेट अफ रिटर्न भनेर लेख अनि ब्राकेटमा required rate of return, market interest rate, going rate of interest, yield to maturity भन्यो भने त्यो केडी हो है। KD is equal to 12% भनेर दिएको छ। अब त्यसो भए हेर त, at what price would the bond sell भनेर क्वेसनले सोध्दैछ। Selling price is equal to what भनेर क्वेसनले सोधिरहेको हो। कहीँ कतै सेलिङ प्राइस क्यालकुलेट गर भन्न सक्छ, कहीँ कतै पर्चेजिङ प्राइस क्यालकुलेट गर भन्न सक्छ, मार्केट प्राइस कति हो क्यालकुलेट गर भनेको हुनसक्छ, अर तिमीलाई value of the bond calculation गर भनेको हुनसक्छ। त्यो जे भने पनि V0 calculate गर्नको लागि सोधिरहेको, V0 is equal to what भनेर लेख्ने। अब कहीँ कतै तिमीलाई V0 calculate गर्नुपर्ने छ, कहीँ कतै केडी भनेर क्यालकुलेसन गर्नुपर्ने छ भने सबैभन्दा पहिले यो कुन चाहिँ टाइपको बोन्ड हो भनेर आइडेन्टिफाई गरेको हुनुपर्छ। त्यसको लागि क्वेसनले यान तिमीलाई प्रोभाइड गरेको छ कि छैन भनेर चेक गर्ने हो। माथि हेर त, N is equal to 10 years भनेर लेखेको छौ। अनि क्वेसनले सी दिएको छ कि छैन भनेर चेक गर्ने हो। यान र सी दुवै इन्फर्मेसन क्वेसनले प्रोभाइड गरिरहेको छ भने त्यस्तो बोन्डलाई हामी रिडिमेबल बोन्ड भनेर भन्छौँ। त्यसो भए रिडिमेबल बोन्डवाला फर्मुला युज गर्ने र क्यालकुलेसन गर्नतिर लाग्ने। यहाँनिर V0 भनेर लेख। V0 is equal to formula थाहा छ है, I multiply PVI of A अनि त्यसपछि केडी एन भनेर गर्नु पर्यो। यहाँनिर केडी पर्सेन्टेज एन इयर्स भनेर लेखिराख अनि प्लस एम मल्टिप्लाई PVIF भनेर गर्ने एन्ड then फेरि अर्कोमा केडी एन्ड एन भनेर लेख्नु। ल, अब यसमा लगेर भ्यालु पोस्ट गर्ने हो, सब्सटिट्युट गर्ने हो। सबैभन्दा पहिले आई छ, आईको भ्यालु आफैले क्यालकुलेट गरेको हुनुपर्छ। यो वर्किङ नोटबाट मैले कपीको राइट ह्यान्ड साइडमा यसरी बनाउने भनेको थिएँ। I is equal to भनेर लेखिराख, C percentage of par value भनेर लेख्ने है, C percentage of par value। अब राइट ह्यान्ड साइडमा स्पेस छैन भने तिमीले केही स्टेप तल लेखे पनि हुन्छ। ओके, अब सी पर्सेन्टेज भनेको हेर त माथि 10% भनेर प्रोभाइड गरेको छ, अफ भनेको मल्टिप्लाई, पार भ्यालु भनेको 1000 भनेर हुन्छ। 10% अफ 1000 क्यालकुलेट गर्दाखेरि रुपिज 100 भनेर आउने रहेछ। ल, यो रुपिज 100लाई लगेर आईको ठाउँमा पोस्ट गरेको हुनु पर्यो। त्यसो भए आईको ठाउँमा हेर त 100 भनेर लेखिराख अनि मल्टिप्लाई पिभिआई अफ ए को फेरि पिभिआई अफ ए भनेर लेखिराख एन्ड केडी भनेर क्वेसनले ए नम्बरमा प्रोभाइड गरेको हो क्या। If required rate of return is 12% भनेर दिएको थियो, that is KD भनेर हुन्छ। अनि यानको ठाउँमा 10 इयर्स भनेर दिएको छ। ल लेख 10 इयर्स अनि प्लस एम भनेको 1000। यो त क्वेसनले प्रोभाइड नगरे पनि तिमीले आफैले सम्झिनुपर्छ। अनि फेरि पिभिआइएफ भनेर लेखिराख, केडीको ठाउँमा अगेन 12% भनेर गर्ने हो एन्ड एनको ठाउँमा 10 इयर्स भनेर लेखिराख। ओके, अब यहाँबाट टेबलबाट भ्यालु हेर्ने र यहाँ ल्याएर तिमीले सब्सटिट्युट गरेको हुनु पर्यो। हेर त PVIF A table पल्टाउने है। यो अगाडिको लागि PVIF A हो। त्यसो भए PVIF A टेबलमा 12% र 10 इयर्समा भ्यालु हेरेको हुनु पर्यो। 12%बाट डाउन डाउन हेर्दै आउने, 10 इयर्सबाट राइट ह्यान्ड साइडतिर मुभ हुँदै जाने र 12% र 10 इयर्स ठ्याक्कै कहाँनिर भेट भएको छ, त्यो वाला भ्यालुलाई चाहिँ तिमीले यहाँ ल्याएर पोस्ट गरेको हुनुपर्छ। ओके, त्यो भ्यालु 5.6502 छ भन्ने लाग्छ। ल, यसलाई ल्याएर यहाँ पोस्ट गर्ने। ओके, यो टेबल चाहिँ हेर्नको लागि मैले लास्ट क्लासमा सिकाएको थिएँ, त्यही भएर मैले यो टेबलतिर चाहिँ गइनँ। टेबल हेर्न आउँछ भन्ने एजम्सन्समा मैले सिधै भ्यालु पोस्ट गरिदिएँ, 5.6502 भनेर रहेछ। अनि प्लस अर्कोमा 1000को 1000 भनेर लेख। अब चाहिँ फेरि PVIF मात्र हो है, ध्यान दिने। अब PVIF वाला टेबल पल्टौ, त्यसमा 12% 10 इयर्स भनेर हेर त भ्यालु कति छ। यो गर्दाखेरि 0.3220 छ भन्ने लाग्छ। ल, 0.3220 भनेर लेख्ने। अब यसलाई मल्टिप्लाई गर अनि त्यसपछि प्लस गरिदेऊ, योबाट तिम्रो फाइनल आन्सर क्यालकुलेसन भइहाल्छ गर्ने। ल, यति चाहिँ क्यालकुलेटर थिच। यो गर्दाखेरि 887.02 रुपिज भनेर क्यालकुलेट हुन्छ। यहाँसम्म गरिसकेपछि आन्सर सकियो। बट फाइनान्समा तिमीले जुन आन्सर क्यालकुलेसन गरेको छौ त्यसलाई यतिकै छोड्न पाइँदैन, लास्टमा एक लाइन चाहिँ लेखेको हुनैपर्छ है। न्यारेसन जे क्यालकुलेसन गरेको हो त्यसलाई लास्टमा गएर एक लाइन ल्याङ्ग्वेज युज गरेर तिमीले आन्सर चाहिँ लेखेको हुनुपर्छ है। हुन्छ, अब तिमीले माथि selling price is equal to what भनेर लेखिरहेको हो भने selling price of the bond भनेर लेख्न सक्छौ है, or value of the bond भनेर लेख्न सक्छौ। Selling price of the bond is rupees यति भनेर एक लाइन चाहिँ लेखिदिएको हुनुपर्छ। Bond is rupees 887.02 भनेर छ। ल लेख 887.02। यति गरिसकेपछि बल्ल चाहिँ तिम्रो आन्सर कम्प्लिट भयो है। ए नम्बरको क्वेसन सकियो। अब त्यसो भए म बी नम्बरमा गएँ। ल हेर त माथि क्वेसनले के भन्दैछ, if actual price is rupees 900, तिमीलाई प्राइस भन्न सक्छ, मार्केट प्राइस भन्न सक्छ, सेलिङ प्राइस भन्न सक्छ, okay, value of the bond भन्न सक्छ। त्यो जे भने पनि V0 provide गरिरहेको क्वेसनले जुन यो 900 भनेर प्रोभाइड गरिरहेको छ यो तिम्रो लागि V0 हो है। अनि क्यालकुलेट यिल्ड टु मेच्युरिटी भनेर भनेको छ। त्यसो भए यहाँनिर लेखिराख प्राइस अफ the bond भनेर दिएको छ, if price of the bond भनेर लेख है, if price of the bond भनेर लेखिराख है। प्राइस अफ the बोन्डलाई डिनोट गर्दाखेरि V0ले डिनोट गर्ने हो। यहाँनिर V0 लेख्नु, V0 is equal to rupees 900 भनेर दिएको छ, नोट डाउन गर्ने। अब त्यसमा क्यालकुलेट गर्नको लागि सोधिरहेको यिल्ड टु मेच्युरिटी कति हो क्यालकुलेट गर भनेर सोधिरहेको हो क्या। त्यसो भए यिल्ड टु मेच्युरिटी भनेर लेख। यिल्ड टु मेच्युरिटीलाई डिनोट गर्दाखेरि YTM लेखे पनि भयो, होइन भने KD भनेर लेख्दा पनि भयो है, त्यो तिम्रो मर्जी है। Okay, is equal to what गर। अब यो रिडिमेबल बोन्ड हो भनेर तिमीले माथि नै आइडेन्टिफाई गरिसकेको हो क्या। अब त्यसमा रिडिमेबल बोन्डको लागि छ भने तिमीले तिनवटा स्टेप फलो गरेको हुनुपर्छ। केडी क्यालकुलेसन गर्नको लागि स्टेप 1 भनेर लेख। स्टेप 1मा एप्रोक्सिमेट YTM भनेर क्यालकुलेट गर्नुपर्ने थियो, लेख्ने है एप्रोक्सिमेट YTM। यो स्टेप लेख्दै गर्नुपर्छ है, एप्रोक्सिमेट YTM भनेर लेख। अब यसको लागि युज गर्नुपर्ने फर्मुला नोट डाउन गर्ने, then त्यसमा लगेर भ्यालु पोस्ट गर्ने हो। लगेर approximate YTM or approx YTM is equal to I अनि प्लस यम माइनस V0 भनेर लेख, अनि यम माइनस V0लाई डिभाइडेड बाई एन गर्ने, यसको whole divided by M plus 2 multiply V0 भनेर लेखिराख, M plus 2 multiply V0 र यो M plus 2 multiply V0लाई फेरि डिभाइडेड बाई 3 भनेर गरिदिने। ल यति गरिसकेपछि यहाँबाट तिम्रो भ्यालुएसन हुन्छ। हेर त आई भनेको तिमीले माथि नै क्यालकुलेसन गरिसकेको हो क्या, that is 100 rupees भनेर क्यालकुलेट गरेको थियो, आईको ठाउँमा 100 लगेर पोस्ट गर्ने। याम भनेको 1000, यो क्वेसनले प्रोभाइड नगरेको भए पनि 1000 भनेर हुन्छ। V0 be नम्बरको क्वेसनले V0 or price of the bond भनेर प्रोभाइड गरेको थियो 900, अनि डिभाइडेड बाई एन भनेको 10 इयर्स प्रोभाइड गरेको छ, एनको ठाउँमा लगेर 10लाई पोस्ट गर्ने, अनि यसको फेरि होल डिभाइडेड बाई यम, यम भनेको 1000 हो क्या, अनि plus 2 multiply V0, 2 multiply V0 भनेको 2 मल्टिप्लाई 900 भनेर गर, अनि डिभाइडेड बाई फेरि 3 भनेर लेखिराख। यति गरिसकेपछि यहाँबाट तिम्रो एउटा रेट क्यालकुलेसन हुन्छ, त्यसलाई चाहिँ हामी एप्रोक्सिमेट YTM भनेर भन्छौँ है। अब पहिला सुरु माथिको पार्ट सक्देऊ, 100 माइनस 900 गर, डिभाइडेड बाई 10 अनि प्लस 100 भनेर गर्ने हो। यो गर्दाखेरि माथिको पार्ट 110 भनेर क्यालकुलेट भयो, अनि डिभाइडेड बाई तलको पार्ट छ कत यो 2 मल्टिप्लाई 900 गर्दाखेरि 1800 आयो, प्लस 1000 गर्दाखेरि 2800 divided by 3 गर्दाखेरि 933.33 भनेर आउने रहेछ। ल, यसलाई 933.33 भनेर लेखिदिने। यति गरिसकेपछि 110 divided by 933.33 गर्दाखेरि 11.78% भनेर क्यालकुलेट हुन्छ। अब यो 11.78% भन्दा बढी रेट एउटामा, त्यो भनेको मतलब 12% एउटामा र अर्को चाहिँ फेरि 11.78% भन्दा कम रेट क्या, त्यो भनेको 11%। एकचोटि KD is equal to 11% राखेर तिमीले भी जिरो क्यालकुलेसन गर्नु पर्यो, अनि फेरि अर्कोमा KD is equal to 12% राखेर भी जिरो क्यालकुलेट गरेको हुनु पर्यो है। त्यति गर्यो भने अनि यहाँबाट तिमी फाइनल इन्टरपोलेसनमा जान सक्छौ। त्यसो भए स्टेप टूमा ट्रायल एन्ड इरोर भनेर गर्ने हो। यहाँनिर स्टेप टू भनेर लेखिराख, स्टेप टूमा ट्रायल एन्ड इरोर भनेर गर्नु पर्यो है। लेख trial and error। Trial and error गर्ने भनेको एकचोटि तिमीले जुन एप्रोक्सिमेट वाइटिएम क्यालकुलेट गरेको छौ त्योभन्दा बढी रेट केडी सपोज गरेर भी जिरो क्यालकुलेट गर्ने हो र एकचोटि चाहिँ कम केडी सपोज गरेर भी जिरो क्यालकुलेट गरेको हुनुपर्छ। त्यसो भए अहिले चाहिँ मैले ट्राई एट हायर रेट भनेर लेखिदिएँ है। ट्राई एट हायर रेट भनेर लेख। हायर रेट भनेको KD is equal to 12% हो क्या है। KD is equal to 12% गरेर तिमीले क्यालकुलेसन गर्नु पर्यो। अब त्यसो भए V zero is equal to formula थाहा छ, माथि पनि युज गरेको I multiply PVIFA भनेर गर, अनि KD percentage N years or KD N मात्र लेख्दा पनि हुन्छ है। केडी पर्सेन्टेज एन इयर्स लेख्न सक्छौ अर केडी एन मात्र लेखिदिए पनि हुन्छ। अनि प्लस एम मल्टिप्लाई फेरि पिभिआइएफ र अनि केडी एन भनेर गरिदिने। ल, अब यसमा लगेर भ्यालु पोस्ट गर्नु पर्यो। भी जिरोको भी जिरो, I भनेको 100 मल्टिप्लाई पिभिआइएफए को पिभिआइएफए, केडी पर्सेन्टेज भनेको हेर त कति पर्सेन्टेजमा ट्राई गर्न गइरहेको छौ तिमी, अहिलेको लागि 12 पर्सेन्टेजमा ट्राई गर्न गइरहेको, अनि यानको ठाउँमा 10 इयर्स लगेर पोस्ट गर्नु पर्यो, प्लस याम भनेको 1000 हो के, अनि मल्टिप्लाई पिभिआइएफको फेरि यहाँनिर पिभिआइएफ भनेर लेखिराख, अनि केडीको ठाउँमा अगेन 12%, यानको ठाउँमा 10 इयर्स लगेर पोस्ट गरिदिने। अब क्यालकुलेसन गर्न सकिन्छ है। यो गर्दाखेरि V zero is equal to rupees 887.02 आउँछ भन्ने लाग्छ। ल लेख rupees 887.02, because माथि पनि तिमीले ए नम्बरमा पनि त्यही 12% केडी राखेर क्यालकुलेसन गरेको हो क्या। हेर त माथि केडीको ठाउँमा 12% राखेर गरेको, अनि अरू सबै इन्फर्मेसन त्यही हो नि त। यान पनि 10 इयर्स छ, अनि आईको ठाउँमा पनि 100 रुपिसको 100 रुपिस छ, त्यही भएर मैले सिधै एन्सर लेखिदिएँ 887.02। अब हायर रेटमा ट्राई गरेको हो भने फेरि अर्को लोवर रेटमा ट्राई गरेको हुनुपर्छ है। ट्राई एट लोवर रेट भनेर लेखिराख। लोवर रेट भनेको 11.78% भन्दा कम रेट भने हो क्या है। 11.78% भन्दा कम रेट भनेको KD is equal to 11% भनेर हुन्छ। त्यसले तिमीले KD is equal to 11% suppose गरेर फेरि अर्को भी जिरो क्यालकुलेसन गरेको हुनुपर्छ। क्यालकुलेट गर्ने भी जिरो is equal to माथि नै फर्मुला लेखिसकेको छौ, फेरि फर्मुला लेखिराख्नु परेन। आई भनेको 100 अनि पिभिआइएफए को पिभिआइएफए गर केडी भनेर गर्नु पर्थ्यो। केडी भनेको 11% अनि यानको ठाउँमा 10 इयर्स भनेर लेख्ने, अनि प्लस फेरि एम भनेको 1000, बोन्डको पार भ्यालु 1000 हो, मल्टिप्लाई पिभिआइएफ को पिभिआइएफ भनेर लेखिराख, केडी भनेको अगेन 11% अनि फेरि 10 इयर्स भनेर गरिदिने है त। यति गरिसकेपछि अब यहाँबाट तिमीले भी जिरो क्यालकुलेट गर्न सक्छौ। यो टेबल पल्टाएर भ्यालु हेर्ने काम चाहिँ तिमीहरूको हो क्या। हेर त पिभिआइएफए 11% 10 इयर्समा भ्यालु कति छ, पिभिआइएफए वाला टेबल चाहिँ पल्टाउनु पर्यो है। पिभिआइएफए अनि त्यसपछि 11% 10 इयर्समा यो अगाडिको 100 त 100 जस्ताको त्यस्तै भइहाल्यो, अनि मल्टिप्लाई पिभिआइएफए 11% 10 इयर्समा भ्यालु हेर, that is 5.8892 भनेर छ, 5.8892 भनेर गरिदिने। ओके, अनि प्लस फेरि अर्कोमा पिभिआइएफमा भ्यालु हेर्नु पर्यो। अब चाहिँ फेरि पिभिआइएफ वाला टेबल पल्टाउने, त्यो पिभिआइएफ र पिभिआइएफए वाला टेबल चाहिँ छुट्याउ है। त्यो टेबलको टपमा लेखेकै हुन्छ, पिभिआइएफए हो भने पिभिआइएफए भनेर लेखेको हुन्छ, पिभिआइएफ हो भने पिभिआइएफ भनेर लेखेको हुन्छ, त्यो चाहिँ तिमीले छुट्याउनुपर्छ। अब चाहिँ पछाडिको पार्टलाई चाहिँ हामीलाई पिभिआइएफमा चाहिन्छ 11% 10 इयर्समा। हेर त भ्यालु कति छ, 0.3522 छ भन्ने लाग्छ। ल 0.3522 भनेर लेखिदिएँ है त। यति गरिसकेपछि यहाँबाट तिम्रो फाइनल भी जिरो भनेर क्यालकुलेट हुन्छ। मल्टिप्लाई गरौँ त, अगाडिको पार्ट 588.92 भनेर क्यालकुलेट हुन्छ, अनि पछाडिको पार्ट 352.2 भनेर क्यालकुलेसन भयो। यसलाई टोटल गर्दाखेरि 941.
12 भनेर आउने रहेछ। ल लेखिदेऊ है, 941.12 भनेर आयो। एकचोटि बढी रेटमा र एकचोटि कम रेटमा भी जिरो क्यालकुलेट गरिसकेपछि तिम्रो स्टेप टूको काम सकियो। अब तिमी स्टेप थ्रीमा जम्प गर्न सक्छौ है। स्टेप थ्री भनेर लेख। स्टेप थ्रीमा इन्टरपोलेसन भनेर गर्नुपर्ने हो। यहाँनिर इन्टरपोलेसन भनेर लेखिराख्ने। ओके, इन्टरपोलेसन भनेर गर्नु। अब इन्टरपोलेसन गर्नको लागि फर्मुला याद हुनु पर्यो क्या है। YTM or KD is equal to, हेर त फर्मुला के छ, YTM or KD is equal to पहिला सुरु लोवर रेट भनेर गर्ने हो, अनि प्लस फेरि माथि V zero at lower rate भनेर लेखेको हुनुपर्छ, अनि फेरि माइनस अफ भी जिरो, अनि फेरि यसलाई divided by V zero at lower rate भनेर लेखिराख। Okay, V zero at lower rate अनि माइनस फेरि अर्कोमा V zero at higher rate भनेर हेर्ने, अनि फेरि पछाडि गएर multiply higher rate minus lower rate भनेर गर्ने हो। यो साइडमा हो है। ल यति गरिसकेपछि अब यसमा भ्यालु पोस्ट गरेर क्यालकुलेसन गरिसकेपछि तिम्रो बल्ल फाइनल वाइटिएम भनेर क्यालकुलेट हुन्छ। लोवर रेट भनेको तिमीले 11% र 12%मा माथि ट्रायल एन्ड इरर गरेको हो क्या। अब त्यसो भए 11% र 12% मध्येको लोवर रेट भनेको 11% भनेर हुन्छ, अनि plus V zero at lower rate, lower rate भनेको 11%, 11%मा भी जिरो कति आएको छ 941.12 माइनस the V zero, यो पछाडिको माइनस भी जिरो भनेको क्वेसनले दिएकोवाला भी जिरो हो है भनेको थिएँ, अनि त्यो भनेको 900 दिएको छ, अनि फेरि डिभाइडेड बाई 941.12 भनेर लेखिराख, minus V zero at higher rate, higher rate भनेको 12%, 12%मा भी जिरो कति आएको छ 887.02 भनेर आएको छ। ल यसलाई लगेर लेखिदेऊ 887.02 भनेर, अनि पछाडि फेरि मल्टिप्लाई हायर रेट भनेको 12% माइनस लोवर रेट भनेको 11%। यति गरिसकेपछि यहाँबाट बल्ल तिम्रो फाइनल वाइटिएम भनेर क्यालकुलेट हुन्छ। गर त 941.12 माइनस 900 गर, अनि डिभाइडेड बाई फेरि 941.12 माइनस 887.02 भनेर गर्ने। त्यो गर्दाखेरि 0.76007 आयो, अनि प्लस 11 गरिदेऊ। त्यो गर्दा 11.76% भनेर आउने रहेछ। ल एन्सर लेखिदिने 11.76%। अब यो एन्सरलाई यत्तिकै छोड्न पाइँदैन है भनेको थिएँ। तिमीले जे कुरा क्यालकुलेसन गरिरहेको छौ त्यसलाई एक लाइन लेख्ने हो क्या। हेन्स अब यिल्ड टु मेच्युरिटी क्यालकुलेसन गरिरहेको हो भने यिल्ड टु मेच्युरिटी भनेर लेख। Yield to maturity is 11.76% भनेर लेखिदिने। ल यति गरिसकेपछि अनि बल्ल तिम्रो एन्सर कम्प्लिट हुन्छ है। I think यो क्वेसन भयो भन्ने लाग्छ है। सजिलो थियो, त्यस्तो गाह्रो केही पनि थिएन। जस्ट ओन्ली तिमीले क्वेसनले के दिइरहेको हो भनेर चाहिँ बुझ्नु पर्यो क्या। ल यो भयो भने अब म यहीभन्दा अलिकति पछाडिको क्वेसन छ 2075 क्वेसन नम्बर 14 भनेर यो क्वेसन डिस्कस गराउँछु है। यो क्वेसन अलिकति इम्पोर्टेन्ट छ र अलिकति चेन्जवाला पार्ट पनि छ, त्यही भएर अलिकति ध्यान दिनु है। क्वेसन के दिइरहेको छ इन्फर्मेसन भनेर पहिला सुरु आइडेन्टिफाई गर्न आयो भने लगभग तिमीले आधा काम सकिसक्यौ क्या। त्यही भएर गिभन इन्फर्मेसन चाहिँ प्रिसाइजली नोट डाउन गरेको हुनुपर्छ है। त्यति भयो भने अनि फर्मुला युज गर्ने, क्यालकुलेसन गर्ने त हो है। 2075 क्वेसन नम्बर 14 भनेर पहिला सुरु नोट डाउन गर एन्ड then given information के छ त्यसपछि नोट डाउन गरौँला है। 2075 क्वेसन नम्बर 14 भनेर लेखिराख। हेर त क्वेसनले के भन्छ, suppose hitech manufacturing company sold an issue of bonds with a 10 year maturity भनेर दिएको छ। क्वेसनले तिमीलाई यहाँ मेच्युरिटी भनेर प्रोभाइड गरेको नोट डाउन गरिहाल है। Maturity N is equal to 10 years भनेर दियो, यहाँसम्म त प्रब्लम छैन है। मेच्युरिटी दिएको छ, इयर्स भनेको छ, डेफिनेटली यो N is equal to 10 years भनेर लेखिहाल्छौ। अनि ₹1000 पार भ्यालु भनेर दिएको छ, यसमा पनि केही प्रब्लम भएन। पार भ्यालु अरू क्वेसनले फेस भ्यालु भनेको हुनसक्छ र यसलाई डिनोट गर्दाखेरि यमले डिनोट गर्नु पर्यो, M is equal to ₹1000 भनेर क्वेसनले प्रोभाइड गरेको छ है। अनि 10% कुपन रेट भनेर दियो है, त्यसलाई डिनोट गर्दाखेरि सीले डिनोट गर्नुपर्छ, यहाँनिर लेखिराख कुपन रेट भनेर। अनि कुपन रेटलाई डिनोट गर्दाखेरि सीले डिनोट गर्ने हो, सी is equal to हेर त 10% भनेर दिएको छ। एन्ड then अर्कोमा and annual interest payments भनेर भन्यो, त्यो भनेको मतलब यहाँनिर वर्षमा एकचोटि इन्ट्रेस्ट पेमेन्ट गर्छ है भनेर भनिरहेको, यो पछाडि एनुअल भनेर लेख्ने। अब त्यसो भए ए नम्बरको क्वेसनले के भन्दैछ हेर है, अगाडिदेखिको लाइन ध्यान दिने ल।
2 years after the bonds were issued भनेको बोन्ड इस्यु भएको 2 वर्षपछि भनेर भन्दैछ। The going rate of interest, त्यो भनेको केडी है। यहाँनिर गोइङ रेट अफ इन्ट्रेस्ट भनेर भन्यो। गोइङ रेट अफ इन्ट्रेस्ट भन्छ भने that is KD भनिरहेको on bond such as this fell to 8%। ल हेर, बोन्ड इस्यु भएको 2 वर्षपछि चाहिँ going rate of interest or market interest rate चाहिँ 8 पर्सेन्टेजमा डिक्रिज हुन्छ भने at what price would the bond sell भनेर क्वेसनले सोधिरहेको छ। यहाँनिर ए नम्बरको क्वेसन ध्यान दिने है। यहाँनिर if market interest rate or going rate of interest भनेर लेख, if going rate of interest भनेर लेख्दा बेटर है। क्वेसनले त्यही भनेको छ, गोइङ रेट अफ इन्ट्रेस्ट भनेर लेख, going rate of interest after 2 year भनेर पनि लेख है। After 2 year is, after 2 year भनेर लेख, after 2 year is 8 percentage भनेर दिएको छ। After 2 year is equal to 8 percentage भनेर लेख। त्यो भनेको तिमीलाई केडी क्वेसनले प्रोभाइड गरिरहेको। त्यसो भए भ्यालु अफ the bond कति हो त क्यालकुलेट गर भनेर क्वेसनले सोधिरहेको छ। यहाँनिर लेख value of the bond is equal to what भनेर लेख्ने। अब यहाँनिर बुझ्नुपर्ने मेन पार्ट भनेको हेर त, बोन्ड इस्यु हुँदाखेरि कति वर्षको लागि इस्यु भएको छ। डेफिनेटली त्यहाँनिर N is equal to 10 years भनेर दिएको छ, यो 10 इयर्सको लागि इस्यु भइरहेको हो है। अब क्वेसनले तिमीलाई केडी प्रोभाइड गर्दाखेरि आफ्टर 2 इयर्स भनेको छ क्या। बोन्ड इस्यु भएको यो जिरो पिरियडमा इस्यु भएको हो है। जहिले पनि सेक्युरिटिजहरू इस्यु हुँदाखेरि जहिले पनि जिरो पिरियडमा इस्यु हुन्छ र बोन्ड इस्यु भएको 2 वर्षपछि भनेको मैले त्यहाँ टाइमलाइनको बिचतिर एउटा लाइन ड्र गरेको छु, that is 2 years हो। यो 2 इयर्सको केडी भनेर क्वेसनले प्रोभाइड गरेको हो क्या। बोन्ड इस्यु भएको 2 वर्षपछि चाहिँ केडी घटेर 8 पर्सेन्टेजमा आउँछ भने त्यसको भ्यालु कति हुन्छ क्यालकुलेट गर भनेर क्वेसनले सोधिरहेको छ। यसरी तिमीलाई 2 वर्षको केडी दिएर तिमीलाई भ्यालु क्यालकुलेट गर्नको लागि सोधिरहेको छ भने त्यो भ्यालुएसन पनि तिमीलाई 2 वर्षकै क्यालकुलेट गर भनेर सोधिरहेको, that is V2 is equal to what भनेर लेख्नुपर्छ। त्यहाँनिर V0 is equal to what भनेर गर्न पाइँदैन, because तिमीलाई क्वेसनले त्यहाँ क्लियरली भनेको छ क्या, आफ्टर 2 इयर्स भनेर भनेको छ है। बोन्ड इस्यु भएको 2 वर्षपछि चाहिँ मार्केटमा इन्ट्रेस्ट रेट 8 पर्सेन्टेजमा आउँछ भनेर भनेको। त्यसो भए 2 वर्षपछिको तिमीलाई केडी प्रोभाइड गरिरहेको छ भने तिमीले भ्यालुएसन गर्दा पनि 2 वर्षपछिको भ्यालुएसन गरेको हुनुपर्छ। यति पार्ट चाहिँ बुझिदिने है। ल अब त्यसो भए V2 calculation गर्नुपर्ने छ भने फर्मुला त त्यही हो है। यहाँनिर लेखिरहेको V2 is equal to I multiply PVI of A भनेर लेख्छौ, I multiply PVI of A अनि केडी एन भनेर गर, अनि प्लस फेरि अर्कोमा एम मल्टिप्लाई PVIF अनि फेरि अर्कोमा केडी एन भनेर गरिहाल्छौ। यहाँसम्म प्रब्लम छैन। बट मैले के भनेको थिएँ, यसरी बिचतिरको तिमीलाई भ्यालुएसन गर्नको लागि सोधिरहेको छ भने जहिले पनि रिमेनिङ मेच्युरिटी मात्र हेर्नुपर्छ है भनेको थिएँ। अब त्यहाँनिर क्वेसनले प्रोभाइड गरिरहेको जुन 10 इयर्स भनेर छ, तिमीले यानको ठाउँमा 10 इयर्स लेखेर क्यालकुलेसन गर्न पाइँदैन। रिमेनिङ मेच्युरिटी अर बाँकी भएको पिरियडलाई मात्र कन्सिडर गर्नुपर्छ। त्यो भनेको 8 इयर्सलाई मात्र कन्सिडर गर्ने हो। 2 वर्षबाट त्यो फाइनल 10 वर्षसम्म पुग्नको लागि कति वर्ष बाँकी छ क्या, त्यो बाँकी भएको पिरियडलाई मात्र कन्सिडर गरेर तिमीले क्यालकुलेसन गरेको हुनुपर्छ। त्यसो भए यसमा V2 is equal to, अब आईको भ्यालु क्यालकुलेसन गर्नु पर्यो। आईको भ्यालु क्यालकुलेट गर्दाखेरि जहिले पनि सीबाट क्यालकुलेट गर्ने है भनेको थिएँ। यहाँनिर लेखिरहेको वर्किङ नोट कपीको राइट ह्यान्ड साइडमा I is equal to C percentage of par value भनेर लेखिराख्ने है, C percentage of par value। यति त यो देखाउनै पर्छ है, मलाई आइहाल्छ भनेर त्यतिकै लेख्न पाइँदैन। अब I is equal to C percentage भनेको 10 पर्सेन्टेज भनेर क्वेसनले प्रोभाइड गरेको छ, अनि अफ भनेको मल्टिप्लाई पार भ्यालु भनेको 1000, यो गर्दाखेरि I is equal to ₹100 भनेर क्यालकुलेसन भयो। अब यो 100 रुपिसलाई लगेर आईको ठाउँमा पोस्ट गर्ने हो, यहाँसम्म प्रब्लम छैन। मल्टिप्लाई पिभिआइएफए को पिभिआइएफए अनि केडीको ठाउँमा हेर त 8 पर्सेन्टेजमा आउँछ भनेको थियो, यानको ठाउँमा तिमीले 10 इयर्स लेखेर गर्न पाउँदैनौ, 8 इयर्स मात्र लेख्नुपर्छ है। यो पार्ट बुझिराख्ने, किन त्यहाँनिर 8 इयर्स गरेको, जहिले पनि बिचतिरको भ्यालुएसन गर्नको लागि सोधिरहेको छ भने यसरी V1 V2 V5 calculation गर्नुपर्ने छ भने जहिले पनि रिमेनिङ मेच्युरिटी अर बाँकी भएको पिरियडलाई मात्र कन्सिडर गरेर तिमीले क्यालकुलेसन गर्नुपर्ने हुन्छ। त्यही भएर हामीले यहाँ 8 पर्सेन्टेज 8 इयर्स भनेर गरेको है। अनि यामको ठाउँमा 1000 लेखिराख, मल्टिप्लाई पिभिआइएफको फेरि पिभिआइएफ गर, अनि केडीको ठाउँमा 8% अनि 8 इयर्सको 8 इयर्स। ल, यति चाहिँ गरिदिने है त। अब यसमा लगेर भ्यालु पोस्ट गर्ने काम गर। हेर, पहिला सुरु 100को 100 लेखिराख। अब पिभिआइएफए टेबल पल्टौ। पिभिआइएफए टेबलमा 8% 8 इयर्सको भ्यालु हेर्नु पर्यो। हेर त, 8% 8 इयर्समा भ्यालु कति छ? 5.7466 भनेर छ। ल, त्यसलाई लेखिदिऊ 5.7466 भनेर है। 5.7466 यो भ्यालु चाहिँ हेर्ने ल। अनि प्लस 1000को फेरि 1000 भनेर लेखिराख, मल्टिप्लाई पिभिआइएफ 8% 8 इयर्सको भ्यालु हेर्नु पर्यो। 8 पर्सेन्टेजबाट डाउन डाउन हेर्दै आउने, 8 इयर्सबाट राइट ह्यान्ड साइडतिर हेर्दै आउने। That is 0.5403 भनेर छ। ल, 0.5403 भनेर गरिदेऊ। योबाट बल्ल तिम्रो V2 is equal to भनेर क्यालकुलेसन हुन्छ। कति आउने रहेछ गर है। 100 मल्टिप्लाई 5.7466 भनेर गर, अनि फेरि प्लस अर्कोमा 1000 मल्टिप्लाई 0.5403 भनेर गर्ने। यो गर्दाखेरि यहाँबाट तिम्रो फाइनल एन्सर आउँछ 1114.96 भनेर आउने रहेछ। ल, लेखिदेऊ 1114.96 रुपिज भनेर आयो। अब एन्सर क्यालकुलेसन भइसकेपछि यहाँनिर एक लाइन चाहिँ लेखिदिनुपर्छ, hence value of the bond after 2 years भनेर लेखिरहेको। यो 2 वर्षपछिको सरी भ्यालु क्यालकुलेसन गरेको है। त्यसो भए hence value of the bond भनेर लेख, value of the bond after 2 years भनेर लेख्ने है। Hence value of the bond after 2 years भनेर गर। After 2 years is rupees 1114.96 भनेर लेख, 1114.96 भनेर गरिदिनु। ल, यति गरिसकेपछि बल्ल तिम्रो ए नम्बरको एन्सर कम्प्लिट भयो। ओके, अब फेरि बी नम्बरले के भन्छ हेर त। Suppose that 2 years after the initial offering, फेरि 2 वर्षपछिकै कुरा गर्दैछ क्या है। सेक्युरिटिज इस्यु भएको 2 वर्ष पछाडि the going rate of interest or going interest rate had risen to 12%, at what price would the bond sell भनेर क्वेसनले सोधिरहेको छ। अब चाहिँ 2 वर्ष पछाडि जुन यो केडी भनेर छ, त्यो केडी बढेर 12% पुग्छ भने भ्यालु कति हुन्छ क्यालकुलेट गर भनेर क्वेसनले सोध्दैछ। यहाँनिर लेख गोइङ रेट अफ इन्ट्रेस्ट भनेर लेख, अर मार्केट इन्ट्रेस्ट रेट लेखे पनि हुन्छ है। गोइङ रेट अफ इन्ट्रेस्ट भनेर लेखिदिएँ मैले चाहिँ, गोइङ रेट अफ इन्ट्रेस्ट भनेर लेख, going rate of interest after year 2 भनेर लेख, अर आफ्टर 2 इयर भनेर लेख है। After 2 year is equal to 12% भनेर दिएको छ। यो तिमीलाई 2 वर्षपछिको केडी दिइरहेको, आजको केडी हुँदै होइन क्या है। बोन्ड इस्यु हुँदाखेरि अर सेक्युरिटिज इस्यु हुँदाखेरि जहिले पनि यो जिरो पिरियडमा इस्यु हुन्छ। तिमीलाई 2 वर्षपछिको कुरा गर्दैछ भन्नुको मतलब यो बिचतिरको पिरियडको कुरा गरिरहेको। अब यसको मेच्युरिटी 10 इयर्स भए पनि तिमीलाई केडी प्रोभाइड गर्दाखेरि यो 2 इयर्सको केडी प्रोभाइड गरेको छ, यहाँनिर 12% हो। त्यसो भए केडी 2 इयरको प्रोभाइड गरिरहेको छ भने तिमीले भ्यालु क्यालकुलेट गर्दा पनि 2 इयरको क्यालकुलेट गरेको हुनुपर्छ र भ्यालु क्यालकुलेट गर्दाखेरि रिमेनिङ मेच्युरिटीलाई कन्सिडर गरेर गर्ने हो। यसमा पनि 8 इयर्स कन्सिडर गरेर बल्ल तिमीले भ्यालुएसन गर्नुपर्छ। अब फेरि माथिकै फर्मुला युज गर्ने, क्यालकुलेसन गर्ने। V2 भनेर लेखिरहेको, किन V2 calculate गर्न गइरहेको बुझ्नु पर्यो क्या। त्यो भनेको तिमीलाई मार्केट इन्ट्रेस्ट रेट प्रोभाइड गर्दाखेरि अर केडी प्रोभाइड गरिरहँदाखेरि 2 वर्षपछिको केडी प्रोभाइड गरिरहेको छ, त्यही भएर हामीले V2 चाहिँ क्यालकुलेसन गरेको है। ल, अब त्यसो भए यहाँनिर V2 भनेर लेख। V2 is equal to formula थाहा छ, I multiply PVIF A, माथि नै लेखिसकेको छ, यसलाई नलेख्दा पनि हुन्छ, सिधै भ्यालु पोस्ट गर्न पनि सक्छौ है। अनि प्लस फेरि अर्कोमा एम मल्टिप्लाई पिभिआइएफ भनेर लेख, अनि केडीको केडी र फेरि अर्को एनको एन भनेर लेखिराख्ने। अब V2 is equal to I भनेको माथि नै क्यालकुलेसन गरिसकेको, that is 100 rupees भनेर, अनि मल्टिप्लाई पिभिआइएफ ए को पिभिआइएफ ए गर, केडी भनेको अब चाहिँ 12% हो, एनको ठाउँमा 8 इयर्स लेखेर क्यालकुलेसन गर्नुपर्ने हो है। अनि प्लस एम भनेको 1000 भनेर लेखिराख, अनि मल्टिप्लाई गर ल, पिभिआइएफ भनेर लेख। ओके, अनि पिभिआइएफ केडी भनेको 12% एन्ड फेरि 8 इयर्सको 8 इयर्स। ल, अब फेरि 12% 8 इयर्सको भ्यालु हेर्नतिर लाग्नु पर्यो। पहिला सुरु पिभिआइएफ ए हेर त, 12% 8 इयर्समा भ्यालु कति छ, 4.9676 छ भन्ने लाग्छ। ल, 4.9676ले 100लाई मल्टिप्लाई गर्ने हो है। 100 मल्टिप्लाई 4.9676 छ भन्ने लाग्यो, यसले मल्टिप्लाई गर। अनि प्लस फेरि अर्को पछाडिको पार्टमा हेर त, 1000 अनि मल्टिप्लाई 12% 8 इयर्समा भ्यालु हेर त, 12% 8 इयर्स 4039 छ भन्ने लाग्यो। ल, 0.4039 यो पिभिआइएफए टेबल चाहिँ हेर्ने है। ल, योबाट अब V2 भनेर क्यालकुलेसन हुन्छ, कति आउने रहेछ क्यालकुलेट गर। 100 मल्टिप्लाई 4.9676 भनेर छ, अनि प्लस फेरि अर्कोमा 1000 मल्टिप्लाई 0.4039 भनेर गर्ने हो, that is 900.66 rupees भनेर आउने रहेछ। ल लेखिदियो है, रुपिज 900.66 भनेर क्यालकुलेट भयो, रुपिज 900 अनि .66 भनेर गरिदिने। यति गरिसकेपछि एन्सर क्यालकुलेसन भयो, बट एन्सरलाई यत्तिकै लेख्न पाइँदैन भनेको थिएँ, एक लाइन न्यारेसन चाहिँ लेख्नुपर्छ। Hence value of the bond, value of the bond भनेर लेख, hence value of the bond after year 2 भनेर लेख है। After year two, after year two, year two is rupees यति भनेर लेखिदिने है। After year two is rupees 900.66 भनेर क्यालकुलेट गरेको छौ। यहाँनिर ध्यान दिने। ए नम्बरमा तिमीले 1114.96 भनेर क्यालकुलेट गरेको, बी नम्बरमा 900.66 भनेर क्यालकुलेसन गरेको छौ है। अब त्यसो भए सी नम्बरको क्वेसन हेर त, क्वेसनले के भन्दैछ, suppose that the conditions in part A existed भनेको मतलब पार्ट एमा तिमीले जति भ्यालु गरेको छौ अरू जति भ्यालु क्यालकुलेट गरिरहेको त्यो भ्यालु एक्जिस्ट हुन्छ है, त्यो भ्यालु रहिरहन्छ भनेर भन्यो। अनि interest rates fall to 8% भनेको ए नम्बरमा त्यही भनेको थियो क्या, हेर न माथि ए नम्बरमा पनि इन्ट्रेस्ट रेट 8 पर्सेन्टेजमा फल हुन्छ भनेर भन्यो। अनि अर्कोमा suppose further that the interest rate remain at 8% for the next 10 years, describe what would happen to the price of the company's bonds over time भनेर क्वेसनले सोधिरहेको छ। त्यो भनेको अब यहाँनिर एकैछिन म यो टाइमलाइन बनाएर बुझाउँछु, यहाँनिर ध्यान दिने है। भनेको मतलब यहाँनिर राइट ह्यान्ड साइडमा मैले एउटा टाइमलाइन ड्र गरेँ है, त्यो टाइमलाइनको बेसिसमा म डिस्कसन गराउँछु। एकैछिन यो टाइमलाइन तिमीहरूले पनि ड्र गर्दै गर्ने है। यहाँनिर हेर त, बोन्ड इस्यु हुँदाखेरि यो जिरो पिरियडमा इस्यु हुने हो है, र यो एग्रिमेन्ट हुँदाखेरि कति वर्षको लागि एग्रिमेन्ट भएको छ, डेफिनेटली त्यहाँ माथि N is equal to 10 years भनेर दिएको छ, 10 इयर्सको लागि एग्रिमेन्ट भइरहेको हो। अनि क्वेसनले कुरा गरिरहेको छ यो 2 वर्ष पछाडिको है, आफ्टर 2 इयर्स केडी डिक्रिज भएर कतिमा आउनेवाला छ, 8 पर्सेन्टेजमा आउनेवाला छ। अनि केडी डिक्रिज भएर 8 पर्सेन्टेजमा आउने हो भने V2 is equal to यति बेला 1114 point something 96 भनेर क्यालकुलेट गरेको छौ, यहाँसम्म केही पनि प्रब्लम भएन। अब क्वेसनले के सोधिरहेको छ भन्दा केडी 3 इयर्सको लागि पनि 8 पर्सेन्टेजै हुन्छ, अनि केडी 4 इयरको लागि पनि 8 पर्सेन्टेजै हुन्छ, केडी 5 इयरको लागि, 6 इयरको, 7, 8, 9, 10 इयरसम्म जस्ताको त्यस्तै केडी 8 पर्सेन्टेजै हुने हो भने यो भ्यालु चाहिँ के हुन्छ भनेर क्वेसनले सोधिरहेको छ। V2 V3मा जाँदाखेरि के हुन्छ है, अनि फेरि V3 V4मा जाँदाखेरि के हुन्छ, V4 V5मा जाँदाखेरि के हुन्छ, ओभर अ पिरियड यो भ्यालुमा चाहिँ कस्तो असर गर्छ त भनेर क्वेसनले सोधिरहेको छ है। केडी जस्ताको त्यस्तै हो है, केडी 2 इयरको लागि 8 पर्सेन्टेज थियो भने 3 इयरको लागि पनि 8 पर्सेन्टेज हो, 4 इयर्सको लागि पनि 8 पर्सेन्टेज हो, फिफ्थ इयरको लागि, 6 इयरको लागि पनि 8 पर्सेन्टेजै हो क्या है। बट केडी बराबर भए पनि त्यहाँनिर यान त चेन्ज हुन्छ है। अब तिमीले V3 calculation गर्न गइरहेको छौ भने रिमेनिङ मेच्युरिटी 7 वर्ष हुन्छ, 7 वर्ष मात्र कन्सिडर गरेर V3 calculation गर्नुपर्छ। तिमी V7 calculation गर्न गइरहेको छौ भने रिमेनिङ मेच्युरिटी 3 वर्ष मात्र बाँकी हुन्छ, यानको ठाउँमा 3 इयर्स लेखेर क्यालकुलेसन गर्नुपर्छ। त्यसो भए यो V2 V3मा जाँदा चाहिँ कस्तो असर पर्छ भनेर क्वेसनले सोधिरहेको। V3 V4मा जाँदाखेरि कस्तो असर पर्छ, V4 V5मा जाँदाखेरि कसरी इम्प्याक्ट परिरहेको हुन्छ डिसाइड गर, अर त्यहाँनिर ल्याङ्ग्वेज युज गर, ल्याङ्ग्वेज लेख भनेर क्वेसनले भने हो क्या। अब यहाँनिर मैले last time conceptual part discuss गराइरहँदाखेरि पनि केही पार्ट चाहिँ भनेको थिएँ। तिमीले यो जिरो पिरियडमा जतिसुकै लगेर इन्भेस्टमेन्ट गरेको भए पनि यहाँनिर जुन जिरो पिरियड भनेर हामीले लेखेको छौँ त्यो जिरो पिरियडमा तिमीले आज 800 लगेर इन्भेस्टमेन्ट गरेको भए पनि, 1200 लगेर इन्भेस्टमेन्ट गरेको भए पनि, ओके, अब 1500 लगेर इन्भेस्टमेन्ट गरेको भए पनि जुन यो मेच्युरिटी भनेर 10 इयर्स छ नि है, यो 10 इयरको लास्टमा कम्पनीले तिम्रो पैसा रिपेड गर्दाखेरि जहिले पनि पार भ्यालु रिपेड गर्छ भनेर भनेको थिएँ है। यो जहिले पनि मेच्युरिटीको लास्टमा चाहिँ पार भ्यालु रिटर्न आउने हो है। यति पार्ट चाहिँ बुझेको हुनुपर्छ। यसको मतलब तिम्रो हातमा 10 वर्ष पछाडि कम्पनीले पैसा फिर्ता गर्दाखेरि 1000 रुपिज आउने हो क्या। अब त्यसो भए 2 वर्षमा 1114.96 भनेर छ भ्यालु है। त्यो भ्यालु यो 10 इयर्समा गइरहँदाखेरि 10 इयर्ससम्म पुगिरहँदाखेरि बिस्तारै घट्छ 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 र फाइनल कतिमा आउँछ? 1000मा आउनुपर्छ। तिमीले आज जतिसुकै इन्भेस्टमेन्ट गरेको होस् क्या, जतिसुकै इन्भेस्टमेन्ट गरेको भए पनि मेच्युरिटीको लास्टमा चाहिँ भ्यालु जहिले पनि 1000 नै हुन्छ। त्यसो भए आज आजको 2 वर्ष पछाडि 1114.96 भनेर भ्यालु छ भने त्यो भ्यालु बिस्तारै डिक्रिज हुँदै जान्छ, डिक्रिज हुँदै जान्छ र फाइनल 10 वर्षमा पुगेर चाहिँ यो भ्यालु कति हुनेवाला छ? 1000 हुनेवाला छ भनेर लेख्नु पर्यो। यसको मतलब ओभर अ पिरियड यो भ्यालु चाहिँ कन्टिन्युसली डिक्रिज हुँदै जानेवाला छ भनेर तिमीले ल्याङ्ग्वेज युज गरेको हुनुपर्छ है। 1114.96 3 इयर्समा जाँदाखेरि झन् घट्छ, 4 इयरमा जाँदाखेरि झन् घट्छ, फिफ्थ इयरमा जाँदाखेरि घट्दै जान्छ घट्दै जान्छ र फाइनल्ली घटेर कहाँ पुग्छ? 10 वर्षमा पुग्दाखेरि 1000 रुपिसमा पुग्छ भनेर डिसिजन लेख्ने हो है। अब सधैँभरि यही केस सोध्छ भन्ने छैन नि त, यहाँनिर अर्को केस आएको हुनसक्छ। यहाँनिर हेर त, तिमीले 2 इयर्समा लगेर इन्भेस्टमेन्ट गर्दाखेरि यहाँनिर तिमीले बी नम्बरमा क्यालकुलेसन गरेको वाला 900.66 लगेर इन्भेस्टमेन्ट गरिरहेको हो भने यो 10 वर्षमा भ्यालु के हुन्छ त है? कन्टिन्युसली यो 2 वर्षबाट 3 वर्ष, 3 वर्षबाट 4 वर्ष, 4 वर्षबाट 5 वर्ष, 5बाट 6 वर्षमा जाँदाखेरि यो भ्यालु बढ्दै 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 जानुपर्छ र फाइनलमा कति पुग्छ फेरि? 1000 भनेर पुग्छ क्या है। जहिले पनि फाइनलमा आउने भ्यालु भनेको अरू मेच्युरिटीको अन्तिममा आउने भ्यालु भनेको 1000 हुन्छ। त्यो 1000 कसरी पुगिरहेको हुन्छ? कि त बढिरहेको हुन्छ कि भने घटिरहेको हुन्छ है। अब तिमीले यो सेकेन्ड इयरमा लगेर 900.66 रुपिज इन्भेस्टमेन्ट गरेको हो भने यो भ्यालु कन्टिन्युसली बढ्दै जान्छ। 4 इयरमा जाँदाखेरि 900बाट भ्यालु बढ्छ, फिफ्थ इयरमा जाँदाखेरि फेरि भ्यालु बढ्छ, सिक्स्थ इयरमा जाँदाखेरि फेरि भ्यालु बढ्छ र फाइनल 10 इयरमा जाँदाखेरि चाहिँ 1000 रुपिज हुन्छ। यसको मतलब आज 1114.96 छ भने यो भ्यालु कन्टिन्युसली डिक्रिज हुँदै जान्छ र फाइनलमा 1000 पुग्छ। आज भ्यालु 900.66 भनेर छ भने त्यो भ्यालु कन्टिन्युसली इन्क्रिज हुँदै जान्छ र 1000मा पुग्छ भनेर एक लाइन डिसिजन दिने हो है। यहाँनिर सी नम्बर भनेर लेखिराख, since value of the bond भनेर लेख, value of the bond after 2 year भनेर गर्नु है। आफ्टर 2 इयर भनेर लेख, after 2 year is भनेर लेख है। After 2 year is rupees भनेर लेख न है। यहाँनिर एकैछिन is rupees 900.66 भनेर क्यालकुलेट गरेको छौ, 900.66 and if KD remains constant भनेर लेख है। केडी रिमेन कन्स्ट्यान्ट, रिमेन भनेर लेख। केडी भनेको मार्केट इन्ट्रेस्ट रेट भनेर पुरै ल्याङ्ग्वेज युज गर्न पनि सक्छौ। अनि केडी रिमेन कन्स्ट्यान्ट भनेर लेखिराख, कन्स्ट्यान्ट ओभर अ पिरियड भनेर लेख्नु है। कन्स्ट्यान्ट अनि ओभर अ पिरियड भनेर लेखिराख। ओभर अ पिरियड भनेको अब 3 वर्षमा जाँदा पनि KD is equal to 8% नै, अनि 4 वर्षमा जाँदा पनि केडी is equal to त्यही 8% नै भन्न खोजेको हो क्या। KD remain constant over a period, then value of the bond continuously भनेर लेख, value of the bond continuously है, कन्टिन्युसली भनेर भनौँ, कन्टिन्युसली डिक्रिजेस भनेर गर है, continuously decreases and finally reached at the price at rupees लेख न, एट रुपिज 1000 भनेर लेखिदिने। ल फाइनलमा गएर चाहिँ यो भ्यालु डिक्रिज हुँदै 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 फाइनलमा 1000मा पुग्छ भनेर डिसिजन दिने हो है। I think यो भयो भन्ने लाग्छ। अब यो क्वेसन भयो भने फेरि मैले आज अर्को एउटा क्वेसन डिस्कस गराउँछु है, अनि त्यस पछाडि चाहिँ बरु केही क्वेसन बाँकी भयो भने फेरि अर्को दिन डिस्कस गरौँला। हेर त यो 2070 क्वेसन नम्बर 6 भनेर छ, यो क्वेसन हेर्नु ल। यो क्वेसनमा जस्ट ओन्ली डिसिजन सिकाउनु पर्ने छ, त्यही डिसिजनको लागि भए पनि गराइरहेको, अरू क्यालकुलेसन गर्ने पार्ट त नर्मल छ है, तिमीले रेगुलर क्यालकुलेसन गरिरहेकै पार्ट छ, अरू केही पनि छैन। हेर क्वेसनले के भन्यो, the Annapurna company has two issues of bond outstanding, bond A has 7% coupon rate भनेर दिएको छ। ल यहाँनिर तिमीलाई दुईटा बोन्डको कुरा गरिरहेको छ, एउटा बोन्ड ए भनेर दिएको छ, त्यसो भए यसरी दुईटा इन्फर्मेसन दिइरहेको छ भने एकापट्टि बोन्ड ए भनेर लेखिराख, अर्कोपट्टि डेफिनेटली बोन्ड ए भयो भने बोन्ड बी भनेर हुनुपर्छ, बोन्ड बी भनेर लेख। अनि बोन्ड एमा 7% कुपन रेट भनेर दिएको छ। यहाँनिर कुपन रेट भनेर नोट डाउन गर है। कुपन रेटलाई डिनोट गर्दाखेरि सीले डिनोट गर्ने हो, C is equal to 7% भनेर दिएको छ, लेखिहाल्छौ। अनि फेरि अर्कोमा मेच्युरिटी अफ 5 इयर्स भनेर क्वेसनले दिएको छ। हेर त, मेच्युरिटी हो बोन्ड ए को लागि प्रोभाइड गरिरहेको है। त्यसो भए यहाँनिर मेच्युरिटी भनेर लेख। मेच्युरिटीलाई डिनोट गर्दाखेरि एनले डिनोट गर्ने हो, N is equal to 15, sorry, 5 years भनेर दिएको छ। यहाँनिर N is equal to 5 years भनेर नोट डाउन गरिहाल। अनि and effective yield required on bond A is 12% भनेर दिइरहेको छ। यहाँनिर इफेक्टिभ यिल्ड भनेर क्वेसनले यहाँ रेट प्रोभाइड गरिरहेको छ भने that is KD भनेर प्रोभाइड गरिरहेको है। तिमीलाई कुपन रेट बाहेक अरू वर्ड युज गरेर रेट प्रोभाइड गरिरहेको छ भने त्यो सबै केडी हो क्या है। इफेक्टिभ रेट भनेर लेख अनि यसलाई केडी भनेर गर्नु, KD is equal to 12% भनेर दियो। अनि फेरि अर्कोमा bond B has 9% coupon rate भनेर क्वेसनले प्रोभाइड गरेको छ। ल लेख त कुपन रेट भनेर बीपट्टि है। अब चाहिँ कुपन रेट भनेर गर अनि सी is equal to यसमा तिमीलाई 9% प्रोभाइड गरेको छ, नोट डाउन गर्ने 9%। अनि मेच्युरिटी पिरियड अफ 10 इयर्स भनेर दियो। यहाँनिर मेच्युरिटी भनेर लेख। मेच्युरिटीलाई डिनोट गर्दाखेरि एनले डिनोट गर्ने, N is equal to 10 years भनेर दियो। ल, यहाँसम्म पनि भयो। र फेरि अर्कोमा and effective yield required on bond is 14% भनेर दिएको छ। इफेक्टिभ रेट लेख अर इफेक्टिभ यिल्ड लेख अर रिक्वायर्ड रेट भनेर लेख। मैले यहाँ इफेक्टिभ यिल्ड भनेर लेखाइदिएँ। अब इफेक्टिभ यिल्ड भनेको केडी। क्वेसनले कुपन बाहेक अरू वर्ड युज गरेर तिमीलाई रेट प्रोभाइड गरिरहेको छ क्वेसनमा भने त्यो जहिले पनि केडी हो क्या। KD is equal to 14%। अनि face value of both bond is 1000 भनेर दिएको छ and interest is paid annually भनेर भन्यो। अब त्यो फेस भ्यालु भनेर लेखिरहेको, क्वेसनले यो भ्यालु दिएको छैन भने पनि 1000 हुन्छ है। कतिचोटि भनिसकेँ मैले। त्यसो भए M is equal to ₹1000 भनेर नोट डाउन गर्ने। I think यहाँसम्म भयो है। अनि फेरि अर्कोमा फेस भ्यालु भनेर लेखिरहेको, अर्कोपट्टि पनि फेस भ्यालु, अनि यसलाई डिनोट गर्दाखेरि एमले डिनोट गर्ने हो। एम is equal to यतापट्टि पनि रुपिज 1000 भनेर लेखिराख्ने। ल, अब यहाँसम्म भयो भने ए नम्बरको क्वेसन हेर त। What is the value of each bond भनेर क्वेसनले सोधिरहेको छ है। What is the value of each bond, त्यो भनेको मतलब भी जिरो क्यालकुलेसन गर भनेर क्वेसनले सोधिरहेको। यहाँनिर भी जिरो क्यालकुलेसन गर्नु पर्यो है। भ्यालु अफ इच बोन्ड भनेर सोधिरहेको छ। भ्यालु अफ इच बोन्ड भनेर लेख। पहिला सुरु क्वेसनले जे कुरा क्यालकुलेसन गर्नको लागि सोधेको छ त्यसलाई नोट डाउन गरिहाल्ने हो क्या, धेरै सोच्नै परेन। V zero is equal to what भनेर गरिरहेको छ, सोधिरहेको छ। अब त्यसो भए पहिला सुरु फर बोन्ड ए भनेर लेख। बोन्ड ए को लागि क्यालकुलेसन गर्ने। बोन्ड ए को लागि क्यालकुलेसन गर्नको लागि definitely it is redeemable bond. तिमीलाई सीको भ्यालु पनि दिएको छ, एनको भ्यालु पनि दिएको छ। त्यसो भए V zero is equal to अनि I multiply PVI of A भनेर लेख अनि केडी पर्सेन्टेज भनेर गर्ने हो, एन इयर्स भनेर लेखिराख है। अनि प्लस फेरि अर्कोमा यम पार भ्यालु मल्टिप्लाई, अब चाहिँ फेरि पिभिआइएफ मात्र हो, अनि केडी पर्सेन्टेज एन इयर्स भनेर लेखिराख्ने। अब यसमा लगेर भ्यालु पोस्ट गर्नतिर लाग्नु पर्यो। भी जिरो is equal to, खोइ त आई छैन त है। अब आई छैन भने यो आई तिमीले वर्किङ नोटबाट क्यालकुलेसन गर्ने, C percentage of par value गरेर क्यालकुलेट गरेको हुनुपर्छ। अब सी पर्सेन्टेज भनेको 7% भनेर क्वेसनले प्रोभाइड गरेको छ। अफ भनेको मल्टिप्लाई अनि पार भ्यालु भनेको 1000 भनेर दिएको छ, that is ₹70 भनेर क्यालकुलेट हुन्छ। ल, यहाँनिर रुपिज 70 भनेर लेख, आईको ठाउँमा 70 रुपिस अनि मल्टिप्लाई पिभिआइएफ ए को पिभिआइएफ ए लेखिराख। केडी भनेको हेर त, ए को लागि केडी तिमीलाई 12% प्रोभाइड गरेको छ एन्ड एनको ठाउँमा यसको मेच्युरिटी 5 इयर्स भनेर दिएको हो अनि प्लस यसको पार भ्यालु 1000 भनेर क्वेसनले प्रोभाइड गरेको छ। मल्टिप्लाई पिभिआइएफको फेरि पिभिआइएफ जस्ताको त्यस्तै नोट डाउन गर्ने अनि केडीको ठाउँमा 12% भनेर लेख, एनको ठाउँमा फेरि 5 इयर्स भनेर गर्ने। ल, अब पिभिआइएफए टेबल फेरि पल्टाउनु पर्यो है। पिभिआइएफए टेबल पल्टाउ, 12% 5 इयर्समा भ्यालु हेर, 12% 5 इयर्समा है 3.6048 छ भन्ने लाग्छ। ल, यो अगाडिको 70को 70 लेखिहाल्छौ, पछाडिको 3.6048 छ भन्ने लाग्छ। 12% 5 इयर्समा हेर ल, 3.6048 भनेर लेखिहाल्छौ अनि प्लस फेरि 1000को 1000 भनेर लेख्ने हो अनि मल्टिप्लाई PVIF 12% 5 years 0.5674 भनेर छ, 0.5674 भनेर लेखिदेऊ। अब यसलाई मल्टिप्लाई गर्ने, यहाँबाट भी जिरो क्यालकुलेसन हुन्छ। गर त, 70 मल्टिप्लाई 3.6048 भनेर गर, कति आउँछ? अनि प्लस फेरि अर्कोमा 1000 मल्टिप्लाई 0.5674 भनेर गरिदियो एन्ड टोटल गर्दाखेरि योबाट 819.736 भनेर आउने रहेछ। 74 लेख्न पनि सक्छौ राउन्ड अफ गर्दाखेरि है, रुपिज 819.76 लेखे पनि हुन्छ। ल 819.74 है, 74 चाहिँ सरी। ल यति गर्ने। अब फेरि फर बोन्ड बी भनेर लेखिराख। ओके, फर बोन्ड बी भनेर गर। अब बोन्ड बीको लागि पनि सेम प्रोसेस फलो गर्ने हो, क्यालकुलेसन गर्न सक्छौ। फर बोन्ड बी, अब यहाँनिर V0 is equal to भनेर लेख, V0 is equal to सिधै भ्यालु पोस्ट गरिदिए पनि हुन्छ है, माथि नै फर्मुला लेखिसकेको, बट आईको भ्यालु चाहिँ तिमीले वर्किङ नोटबाट क्यालकुलेसन गर्नुपर्छ। हेर त सी पर्सेन्टेज भनेर तिमीलाई 9% क्वेसनले प्रोभाइड गरेको छ, त्यसपछि यहाँनिर C percentage of par value भनेर पहिला सुरु लेखिराख यो राइट ह्यान्ड साइडमा है, C percentage of par value भनेर गर्ने। अब I is equal to C percentage भनेको 9% क्वेसनले प्रोभाइड गरेको छ, अफ भनेको मल्टिप्लाई, फेरि पार भ्यालु भनेको 1000, I is equal to rupees 90 भनेर क्यालकुलेसन भइदिइहाल्छ। यहाँबाट रुपिज 90 लेख। ल त अब यो आईको ठाउँमा 90 भनेर लेख्ने है, अनि मल्टिप्लाई पिभिआइएफए को फेरि पिभिआइएफए गरिहाल्छौ। केडी यो बी बोन्ड बीको लागि हो है, बीको लागि केडी भनेर 14% क्वेसनले प्रोभाइड गरेको छ, त्यसपछि केडीको ठाउँमा 14% लेख एन्ड एनको ठाउँमा 10 इयर्स भनेर दिएको छ। प्लस अर्कोमा यम भनेको 1000 भनेर लेखिराख, मल्टिप्लाई फेरि अब चाहिँ पिभिआइएफ मात्र हो है, पिभिआइएफ केडीको ठाउँमा 14% एन्ड एनको ठाउँमा बोन्ड बीलाई चाहिँ 10 इयर्स भनेर दिएको छ। ल अब फेरि 14% 10 इयर्समा पिभिआइएफए को भ्यालु हेर्नु पर्यो, 90 को 90 गर, अब पिभिआइएफए टेबल पल्टाउने, 14% 10 इयर्समा भ्यालु हेर, that is 5.2161 छ भन्ने लाग्छ, 5.2161 भनेर लेखिदियो है। अनि त्यस्तै गरेर फेरि पछाडिको पार्टमा 1000 को 1000 अनि मल्टिप्लाई यो 14% 10 इयर्स, अब 14% 10 इयर्स पिभिआइएफ चाहिँ हो है, पिभिआइएफ वाला टेबल पल्टाउ, 0.2697 भनेर छ, 0.2697। ल यति गरिदिने, यहाँबाट फेरि तिम्रो फाइनल V0 भनेर क्यालकुलेसन भइहाल्यो त है। 90 मल्टिप्लाई 5.2161 भनेर गर अनि प्लस फेरि अर्कोमा 1000 मल्टिप्लाई 0.2697 भनेर गर्ने हो। यो गर्दाखेरि 739.149 भनेर आउने रहेछ। लेख V0 is equal to 739 point something आएको छ, 149 अर 15 भनेर लेखिदिए पनि हुन्छ। अब यति क्यालकुलेट गरिसकेपछि ए नम्बरको पार्ट सकियो। ए नम्बरको पार्ट सकिने बित्तिकै तिमीले यहाँ हेन्स भनेर लेखेको चाहिँ हुनुपर्छ है। हेन्स भनेर लेख, value of bond A and B भनेर लेखिराख है, value of bond A, value of bond A and B भनेर लेख, value of bond A and B are भनेर लेखिराख। कति कति क्यालकुलेट गरेको छौ त्यसलाई यहाँ लेख। ल 800 समथिङ क्यालकुलेट गरेको छौ, 819.74 भनेर क्यालकुलेट गरेको रहेछौ, यसलाई लेख। एन्ड फेरि अर्कोमा लेखिराख 739.15 भनेर क्यालकुलेट गरेको छौ है, अनि रेस्पेक्टिभली भनेर लेखिदिने। ल यति चाहिँ लेखिदिउँ है। बल्ल यति लेखिसकेपछि अनि तिम्रो एन्सर कम्प्लिट भयो। यो एक लाइन न्यारेसन चाहिँ कम्प्लिटली तिमीले लेखेको हुनैपर्छ है, त्यो एक मार्क्सकै लागि सोधे पनि न्यारेसन एक लाइन चाहिँ लेखेको हुनुपर्छ। यहाँसम्म त भयो, प्रब्लम छैन। अब बी नम्बरको क्वेसन हेर त के भन्छ, if the effective rate increases by 1 percent point what is the value of each bond भनेर क्वेसनले सोधिरहेको छ। त्यो भनेको मतलब इफेक्टिभ रेट अब 1 पर्सेन्टेजले इन्क्रिज भयो भने भनेर क्वेसनले सोधिरहेको छ है। यहाँनिर बोन्ड ए को अघि इफेक्टिभ रेट 12% भनेर थियो क्या, अब त्यसो भए 1 पर्सेन्टेजले इन्क्रिज हुन्छ भनेको हो भने अब KD is equal to 13% बनाउनु पर्यो। अनि त्यस्तै गरेर बोन्ड बीको 14% थियो, अब 14 पर्सेन्टेजबाट बढाएर यसलाई 15% गर्नु पर्यो र अनि बल्ल क्यालकुलेसन गर्ने हो है त। यहाँनिर ऐकै क्यालकुलेसन गर्ने हो, केही पनि छैन, जस्ट ओन्ली केडी चेन्ज भयो भनेर भनेको छ है। बी नम्बरमा लेखिराख न्यू केडी भनेर लेखिराख है, न्यू केडी भनेर लेख is equal to यहाँनिर new KD is equal to new KD भन्दा पनि न्यू केडी फर ए भनेर लेख न है, न्यू केडी फर ए भनेर लेखिराख। यो भनेको यहाँनिर अघिसम्म छ 12%, अब यो 1 पर्सेन्टेजले इन्क्रिज हुन्छ भने केडी is equal to कति हुन्छ, 13% भनेर हुने रहेछ। लेख 13% भनेर। ल यति गरिसकेपछि अब फेरि V0 calculate गर्ने, ऐकै फर्मुला युज गर्ने हो, नो चेन्ज है। त्यसपछि फर ए को लागि हो भने आईको ठाउँमा तिमीले 70 रुपिज भनेर क्यालकुलेट गरेको छौ, त्यसलाई लगेर पोस्ट गर अनि मल्टिप्लाई पिभिआइएफए को पिभिआइएफए। अब चाहिँ केडीको ठाउँमा 13% लेख्नु पर्यो क्या है, 12% लेखेर काम चल्दैन त्यहाँनिर। अब 13% अनि 5 इयर्स भनेर गर्ने हो, प्लस 1000को यहाँनिर 1000 भनेर लेखिराख, मल्टिप्लाई फेरि पिभिआइएफ, पिभिआइएफको पिभिआइएफ भनेर गर्ने, अनि केडीको ठाउँमा 13%, यानको ठाउँमा 5 इयर्स भनेर लेखिदियो। ल अब फेरि यो टेबल हेर्ने, ओके, टेबलबाट भ्यालु पोस्ट गर्ने कति आउने रहेछ हेर त। 13% 5 इयर्समा पिभिआइएफए भ्यालु हेर है, 13% 5 इयर्स हो है, 13% 5 इयर्समा 3.5172 भनेर छ है, 3.5172 अनि मल्टिप्लाई 70 भनेर गरेर कति आउँछ, प्लस फेरि अर्कोमा अनि 1000 मल्टिप्लाई 13% 5 इयर्समा भ्यालु हेर ल पिभिआइएफ टेबलबाट। अब चाहिँ 13% 5 इयर्समा पिभिआइएफ हेर्ने हो भने त्यो 0.54 समथिङ छ, हेर 0.5428 भनेर रहेछ, 0.5428 भनेर लेख्ने। ओके, अनि मल्टिप्लाई गर, एड गर, त्यो गर्दाखेरि 789.004 भनेर आएको छ, 789.004 भनेर लेखिराख्ने। ल यो पनि भयो है। अब फेरि न्यू केडी फर बी भनेर गरिराख्ने है, न्यू केडी फर बी भनेर लेखिराख, न्यू केडी फर बी भनेर लेख। अनि अब अघिसम्म केडी is equal to कति थियो, 14%। अब KD is equal to 14 plus 1 भनेर गर्नु पर्यो। त्यसपछि अब चाहिँ तिमीले केडीको ठाउँमा 15% लेखेर गर्नु पर्यो, यहाँनिर 15% भनेर लेख। And V0 is equal to I भनेको बोन्ड बीको लागि 90 हो, हेर ल माथि पनि तिमीले क्यालकुलेट गरिसकेको हो क्या, त्यही भएर मैले सिधै भ्यालु पोस्ट गरिदिएँ। 90 मल्टिप्लाई पिभिआइएफए, केडी भनेको 15%, यान भनेको 10 इयर्स भनेर दिएको छ। अनि प्लस फेरि यसमा 1000को 1000 लेख, अनि मल्टिप्लाई फेरि पिभिआइएफ भनेर गर्ने, अनि केडीको ठाउँमा 15% लगेर पोस्ट गर्ने हो, अनि यानको ठाउँमा 10 इयर्स भनेर गर। अब फेरि यसमा भ्यालु हेर्नु पर्यो, 15% 10 इयर्समा भ्यालु हेर ल, 90को अगाडिको 90 जस्ताको त्यस्तै मल्टिप्लाई पिभिआइएफए 15% 10 इयर्समा भ्यालु हेर त, that is 5.0188 छ भन्ने लाग्छ, 0188 भनेर लेख। अनि प्लस फेरि अर्कोमा पछाडिको पार्टको 1000 जस्ताको त्यस्तै मल्टिप्लाई पिभिआइएफ, पिभिआइएफमा 15% 10 इयर्समा भ्यालु हेर है, 15% 10 इयर्समा यसको भ्यालु छ 0.2697 भनेर छ। ल 0.2697 भनेर पोस्ट गर्ने। अब यो दुइटालाई मल्टिप्लाई गरेर एड गरिदेऊ, त्योबाट तिम्रो V0 भनेर क्यालकुलेट हुन्छ। हेर त 90 मल्टिप्लाई 5.0188 भनेर छ, अनि प्लस फेरि अर्कोमा 1000 मल्टिप्लाई 0.2697 भनेर दिएको छ। यो टोटल गर्दाखेरि 721.392 भनेर आयो। लेख 721.392 भनेर लेखिराख्ने। I think यहाँसम्म भयो। अब फेरि एक लाइन चाहिँ लेखेको हुनुपर्छ। Hence value of the bond, value for the bond A and for B are यति भनेर लेखिदियौ है। त्यो माथिकै ल्याङ्ग्वेज युज गर्दाखेरि हुन्छ, यसलाई चेन्ज गर्नु परेन। ल यो क्वेसन भयो। अब सी नम्बरको क्वेसनमा हेर, why the value of the bonds change due to the increase in effective yield rate भनेर क्वेसनले सोधिरहेको छ। भनेको इफेक्टिभ यिल्ड रेट चेन्ज हुने बित्तिकै अरू मार्केटमा इन्ट्रेस्ट रेट चेन्ज हुने बित्तिकै किन value of the bond change भइरहेको छ भनेर क्वेसनले सोधिरहेको छ। हेर त इफेक्टिभ रेट के भइरहेको, इन्क्रिज भइरहेको छ। त्यो भनेको मार्केटमा इन्ट्रेस्ट रेट इन्क्रिज भइरहेको हो क्या है। हिजोसम्म मार्केटमा इन्ट्रेस्ट रेट 12% भनेर थियो, हिजोसम्म बोन्ड बीको लागि मार्केटमा इन्ट्रेस्ट रेट 14% भनेर थियो। अब यहाँनिर मार्केटमा इन्ट्रेस्ट रेट 1%ले इन्क्रिज भयो, 12%बाट 13% पुग्यो र अर्को भनेको 14%बाट 15% पुगिरहेको छ भने त्यहाँनिर मार्केटमा इन्ट्रेस्ट रेट बढ्ने बित्तिकै भ्यालु डिक्रिज भइरहेको छ। अब किन डिक्रिज भइरहेको छ, भ्यालु किन डिक्रिज भयो भनेर क्वेसनले सोधिरहेको छ। मार्केटमा इन्ट्रेस्ट रेट बढी भयो भने त्यति बेला है, मार्केटमा इन्ट्रेस्ट रेट बढी हुने बित्तिकै यो जुन सेक्युरिटिजहरू छ त्यो बोन्ड ए र बोन्ड बीको सप्लाई चाहिँ धेरै हुन्छ है, सप्लाई चाहिँ धेरै हुन्छ र डिमान्ड चाहिँ कम हुन्छ क्या। किन? मार्केटमा इन्ट्रेस्ट रेट धेरै छ, कसैले पनि बढी इन्ट्रेस्ट रेट पेमेन्ट गर्न खोज्दैन, त्यसले गर्दाखेरि डिमान्ड कम हुन्छ र सप्लाई बढी हुन्छ। अनि डिमान्ड कम र सप्लाई बढी भएको रिजनले गर्दाखेरि चाहिँ यसमा यो भ्यालु घटिरहेको हो भनेर लेखिदिने है। इन्ट्रेस्ट रेट बढ्ने बित्तिकै मार्केटमा डिमान्ड कम हुन्छ क्या, अनि मार्केटमा डिमान्ड कम भएर सप्लाई बढी हुने बित्तिकै यसको भ्यालु डिक्रिज भइरहेको हुन्छ। त्यही कुरा चाहिँ यहाँनिर लेखिदिनुपर्छ है। यहाँनिर लेख, when Interest rate in the market भनेर लेख, or when market interest rate भनेर लेख्दाखेरि अझ बेटर, मार्केट इन्ट्रेस्ट रेट भनेर लेखिराख है। Market interest rate is increases by 1 percentage point भनेर लेख। Then demand for a bond is decreases, demand for a bond is decreases and supply of a bond increases। यो एउटा लाइन छ, अब सम्झिदिने ल। Supply of the bond increases अनि which causes भनेर लेख, which causes to decrease in price भनेर लेख है, which causes to decrease in price of the bond भनेर लेख्ने। ल, यति काम चाहिँ बुझिदिनु पर्यो। यो एक लाइन चाहिँ सम्झिराख्ने। मार्केटमा इन्ट्रेस्ट रेट बढ्ने बित्तिकै त्यसको डिमान्ड कम हुन्छ र मार्केटमा सप्लाई बढी भइरहेको हुन्छ। सप्लाई बढी हुने बित्तिकै र डिमान्ड कम हुने बित्तिकै डेफिनेटली त्यसले प्राइसलाई डिक्लाइन गराइरहेको हुन्छ। ओके, यति यहाँसम्म भयो भन्ने लाग्छ। अब केडी क्यालकुलेसन गर्ने पार्ट एउटा बाँकी छ र डिसिजन गर्नुपर्ने क्वेसन अर्को एउटा क्वेसन बाँकी छ। त्यो पार्टको क्वेसन चाहिँ फेरि हामी अर्को सेसनमा आएर र अर्को दिन आएर अनि डिस्कस गर्छौँ है त।